साइडबाट क्लियर गर्दै आउने। म नरेन्द्र साउद। अब अहिले सबभन्दा पहिला हामी वन डढेलो नियन्त्रण गर्ने तरिकाहरूको डेमोन्स्ट्रेसन अथवा अभ्यास गर्न आइरहेका छौँ है आज। यसमा चाहिँ हामीले सबभन्दा पहिला हामीले विभिन्न डढेलो निवारण गर्ने तरिकाहरू छ, 4-5 वटा तरिका हामीले पढ्यौँ होइन, हिजो पढ्यौँ त हामीले। त्यसमा हामी नम्बर 1मा चाहिँ हामीले त्यो पढाएको थियौँ नि, के भन्छ यो पिटेर अथवा स्याउलाले, त्यसपछि विभिन्न इक्विपमेन्टहरूबाट, अनि त्यसपछि माटो हालेर पानी हालेर भन्ने पढाएको थियौँ होइन हिजो हामीले। अब त्यसलाई चाहिँ हामीले आज अभ्यास गर्छौँ है। हामीसँग फायर एक्सटिङ्ग्विसर छ है। अनि यसमा अगुवा र पछुवा भन्ने हामीले हिजो पढाएको थियौँ है। अगाडिको व्यक्तिले कसरी आगलागी नियन्त्रण गर्ने र पछाडिकोले कसरी आगलागी नियन्त्रण गर्ने भन्ने सिकाउँछौँ है। मेन भनेको हावाको दिशा चाहिँ ध्यान दिनु पर्यो, नत्र भने आफै दुर्घटना पर्न सक्छ। हामीपट्टि हावा आइरहेको छ भने त्योबाट हामीले आगो नियन्त्रण गर्नु भएन। हावा कता गइरहेको छ त्यो ठ्याक्क गइरहेकोपट्टि चाहिँ हामी पनि हुनु पर्यो। यताबाट हावा आइरहेको छ भने हामी पनि यतै हुनु पर्यो क्या, बल्ल यता आगलागी नियन्त्रण गर्न सक्छौँ। हावा यताबाट आएको छ भने हामी यता आएको छौँ भने हामी दुर्घटनामा पर्छौँ। हामी चाहिँ वन जङ्गलमा चाहिँ हामी नै क्लियर नै हुन्छ, सेकुवा नै हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। मेन भनेको हावाको दिशा ध्यान दिन सकेन भने हामी फायर फाइटिङ गर्न सक्दैनौँ, हामी फायर फाइटर होइनौँ भन्ने बुझ्नु पर्यो है। ल जानु, ल तपाईँहरू पनि पछि पछि जाँदै जानु। ल यो चाहिँ हामीले तरिका है, 3-3 मिटरको फरकमा हो, अगाडि अलिअलि मात्रै जाने, अब क्लियर गर्दै जाने हो। स्याउला पनि प्रयोग गर्नु पऱ्यो है यसमा।
पानीवाला खै त, पानीवाला पनि चाहियो नि, अब पानीवाला चाहियो हो।
स्याउला अनि त्यसपछि फायर एक्सटिङ्ग्विसर, अनि त्यसपछि पानीको प्रयोग जस्तै यो माटोको प्रयोग पनि हो। यसले चाहिँ हामीले के गर्छौँ, यसलाई चाहिँ हामी छोपिदिन्छौँ, माटोलाई छोपिदिन्छौँ र सकेसम्म माटो चिसो भएपछि उपयुक्त, यदि छैन भने पनि प्रभावकारी चाहिँ प्रभावकारी नै हुन्छ। माटोको प्रयोग गरेर पनि हामी के गर्न सक्छौँ, आगलागी नियन्त्रण गर्न सक्छौँ भनेको है।
त्यो बलेको ठाउँमा
आगो विरुद्ध आगो कस्तो हो भने माथिबाट आग लागि भइरहेको छ अथवा यताबाट आग लागि भइरहेको छ भने यताबाट यहाँबाट हामीले लगाइदिएपछि के हुन्छ भने त्यो आगो र यो आगो बिचमा जम्काभेट हुन्छ र यतापट्टि फैलिँदैन भन्नु खोजिएको है, अथवा यतापट्टि फैलिँदैन भन्नु खोजेको। त्यही हिसाबले हामीले अहिले चाहिँ त्यहाँबाट आग लागि भइरहेको छ, ठुलो रूपमा आग लागि भइरहेको छ र हामी यहाँबाट आग लागि आगो लाउँछौँ र आगो विरुद्ध आगो दुईवटा आगो नियन्त्रण गरेर फैलिन दिँदैनौँ भन्नु खोजेको है। ल त्यहाँबाट आगो लागि भइरहेको छ, अब यहाँबाट लाउँछौँ है हामीले
लगाइदिनु अलि उ त्यो माथि हो त्यो।
आफै विशेषमा।
कोही नजिकै छ नि यसो
अब त्यताको इलाका पुरै सखा भए तापनि यताको इलाका त पूर्ण रूपमा बच्यो नि त होइन, यतापट्टि आएन नि त यो गर्दाखेरि।
काट्नु काट्नु त्यसलाई हो त्यो तल चाहिँ झार्नु, यता आउनु भएन क्या अब।
ल अब आफै आग लागि नियन्त्रण, यो दुइटै सकिन्छ अनि आग लागि नियन्त्रण हुन्छ।
अब यो चाहिँ साँच्चीकै राम्ररी निभाउनु पर्यो है, फेरि भोलि यहाँ फर्केर आउनु नपरोस्।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।